नानीको आमा हुनुहुन्छ, बिहे गर्छु, मैले हात समाएको छु, बस त्यही हो। खुसी राख्छु उसलाई, सम्मान दिन्छु। उसले पनि भन्छ मलाई मेरोमा के छ, म एउटा नानीको आमा छु, तर म पनि बाबा गुमाएको मान्छे हो त, मलाई थाहा हुन्छ त्यो एउटा बच्चालाई बाबा बिना जिन्दगी कस्तो हुन्छ। अनि उसलाई म आफ्नो नाम दिन्छु, माया गर्छु, त्यो नारीलाई सम्मान दिन्छु जिन्दगीभरि। अरू
भावना
मेरो आखिरी सास म मरुन्जेलसम्म यो चिठी यो आफ्नो मुटुमा समाएर राख्छु बुढी। रङ रूप त्यस्तो छैन, तर उसले चाहिँ मलाई मेरो हात समातेको। जहिले म आफूलाई नचिन्ने, मेरो आफ्नो भन्नेपछि कोही थिएन या म आफूलाई गुमाइसकेको थिएँ, त्यति बेला उसले मलाई विश्वास गर्यो, मेरो हात समाएको अनि मलाई पनि आँट दिएको कि तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ संसारमा, म छु।
लाग्यो तपाईँहरूको यो
आमामा बर्थडे, त्यही हो, वही हो, बर्थडे त उसलाई नै थाहा छ। Baby I love you.
खुसी हुनुभयो।
के अब नाम पनि भनिदिनु कसले पठाएको, एकचोटि त्यो अब सरप्राइज हट खलास गरिदिनु।
आहा भन्ने, आहा नभन्ने।
मलाई कस्तो भइरहेछ पनि सोधेको, तिमीले हो, एक्टिङ त राम्रो गरिरहेको।
डियर my love आकाश, मेरो प्यारो मायालु आकाश, आज पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। थाहा छैन अब हाम्रो भेट हुन्छ या हुँदैन, तर आशा छ हामी चाँडै भेट्नेछौँ। If you are my life forever, wish you all the best. I hope. Happy birthday to a unexpected friend and my wonderful person. हामी फेसबुकको तर्फबाट भेट भएको जुन दिनदेखि अहिलेसम्म सही सलामत भगवानको आशीर्वादले 4 वर्षको अन्तरालसम्म हामी सँगै छौँ। आशा छ कि अब हाम्रो सपना पुरा हुने बाचाका साथ भेट्नेछौँ। 4 वर्षसम्म चिनजान भए पनि सँगै भेट भएको छैन, तर तिमीलाई भेट्न नपाउनु यसले मन त घरिघरि धेरै नै दुख्छ, तर यो दूरीले कहिले माया, केयर र विश्वासमा भने कमी आएको छैन र नआओस् पनि। म तिमीलाई गुमाउन सक्दिनँ र तिमी बिना संसार अधुरो लाग्छ। म तिमीलाई शब्दले भन्दा धेरै माया गर्छु, धेरै याद गर्छु र सधैँ प्रतीक्षा गरिरहेकी हुनेछु। Happy birthday my hubby. When you are not there around me, I feel so gloomy. It can be you are my light in the dark. You add a new spark in my dull world. अरे
बुझ्दैछौ कि त्यतिकै पढ्दैछौ?
जे भनेको मैले बुझेको छुइनँ।
एकदम अब धुमलिएको होइन, डल भइरहेको लाइफमा चाहिँ स्पार्क के, अब स्पार्क भनेको जस्तै फायरको स्पार्कहरू हुन्छ नि, उज्यालोहरू त्यो टाइपको।
ए त्यस्तो, ए मान्छेको फेस पनि डल भएको छ भन्ने टाइपको छ नि। ए यस्तै अँध्यारो जस्तो।
गोडिया डल होइन नि फेरि, डियुएलएल डल, ग्लुमी टाइपको क्या, ग्लुमी, उदासीन, उदास उदास।
ल ल ल। You add a new spark in my dull world. Baby, I love you so much. Wish you a very happy birthday. Wish you a lovely day. La, wish you a lovely day लेखिदिएछु मैले।
अहिले डे बनाइदिनु पर्छ।
ल ल। Wish you a lovely day. I love you so much. Yours sincerely. Dash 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 dash. मेरो मम्मीको नाम रहेछ भन न। यो चाहिँ all
Kuwait
the way from Kuwait to Dubai है। दुबई हामी चाहिँ आज DIP भन्ने ठाउँमा जाँदैछौँ। उहाँको यो प्रेम पत्र सँगसँगै हामीसँग यो ब्युटिफुल फ्रेस फ्लावर बुकेको साथमा हामीसँग नाइकी एयरफोर्स सुज पनि रहेको छ र चक्लेट्स अनि केक पनि रहेको छ। उहाँले चाहिँ जुन रिसिभर हुनुहुन्छ उहाँले लास्ट टाइमसम्म पनि अहिले हामी उहाँको लोकेसनमा पुगिसक्ने मान्छेहरू हो, तर उहाँले कलै उठाउनु भएको थिएन। मैले 8-9 चोटिभन्दा धेरै गरिसकेको थिएँ, तर अब हामीले चाहिँ लगभग झन्डै क्यान्सल पनि गरिदिइसकेको थियौँ। तर लास्टमा थाहा भयो कि उहाँ चाहिँ अहिले बिरामी पनि हुनुहुँदो रहेछ। सो कामबाट 1 घन्टा छिटो छुट्टी मागेर आएर चाहिँ उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ होइन। हस्पिटलबाट सायद चेकचाक गरिसकेर मतलब मेडिकलमा हुनुहुन्छ।
हस्पिटल नै होइन, मेडिकलमा गएर चाहिँ
चेक जाँच गराएर अनि त्यस पछाडि उहाँ अहिले रुममा हुनुहुन्छ होला। अनि बल्ल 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 कल चाहिँ उठाउनु भयो। अनि उहाँले फेरि ट्रस्ट नै गर्नु भएको छैन, के हो कसो हो तपाईँहरूलाई, मलाई त डर लागिरहेको छ भनेर उहाँ चाहिँ त्यसरी डराइ पनि राख्नु भएको छ। तर मैले अब कन्भिन्स गराएको छु। Let's see, हेरौँ अब उहाँको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ, एकछिनमै भेटेर देखाउँछु है त।
अनि त्यति नै बेला फेरि मैले पनि यता के गरिरहेको थिएँ भन्दाखेरि चाहिँ उहाँ जुन सेन्डरलाई उहाँलाई भनिदिनु कसरी ढुक्क गर्नु भने तपाईँले आफ्नै ठाउँमा बोलाउनु न होइन, त्यति चाहिँ ढुक्क हुन्छ, साथीभाइहरू लिएर जानु, त्यो त के भयो त, कसैले पठाएको हो भने लिनु, आफ्नो रहेछ भने होइन रहेछ भने फर्काइदिनु भनेर कम्फर्टेबल फिल गराइदिनु भनेको थिएँ मैले। त्यसले गर्दा पनि अलिक सजिलो भयो होला।
ओके ओके ओके, ल ल,
अनि त्यसपछि मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ अब बिरामी हुनुहुन्छ नि त बा, उहाँको यो
तपाईँ नै बोल्नु क्या, यता उता बस्नु, तपाईँको अनुहार बोल्नु, बोल्नु न, भन्नु न।
सो म चाहिँ कस्तो लागिरहेको छ भन्दाखेरि चाहिँ म चाहिँ के कुरामा चाहिँ मेरो दिमाग पुगिरहेको छ भने अब बिरामी हुनुहुन्छ नि त अभियसली, अब त्यहाँनिर अहिले उहाँको अँधेरो अनुहार होला होइन, तर मलाई चाहिँ बा होइन कहिलेकाहीँ त्यस्तो दबाई हुन्छ क्या बा, आफ्नो प्यारो मान्छेको यसरी अनएक्सपेक्टेड होइन सरप्राइज माया पाएर चाहिँ बा दबाईको काम हुने हो कि बा होइन खुसी आँसु सन्चो हुने हो कि भन्ने मलाई लागिरहेछ। त्यही म चाहिँ अलिकति क्युरियस छु, त्यति हो मेरो तर्फबाट।
के छ, म त अचम्म लाग्यो थोरै।
अचम्म लाग्यो थोरै, अचम्म लाग्नुपर्छ।
तपाईँको पार्सल आएको छ, हामीले लिएर आएको छौँ,
अच्छा,
अलिक उता बस्नु न ल,
तर कसले पठाएको छ तपाईँलाई थाहा छ?
कसले?
त्यही त तपाईँलाई सोधेको छु।
मलाई डाउट त छ, अब
ल भन्नु त को माथि डाउट छ?
मेरो जीवनसाथीले,
कहाँ?
तपाईँ तिनवटा अप्सन दिन्छु, फेरि सेन्डर उयो हुन्छ है फेरि। एउटा तपाईँले आफ्नो जीवनसाथी रोज्नुभयो, नेक्स्ट
अरू कोही होइन, यहाँ विदेशमा त त्यस्तो आफ्नो मान्नलाई कोही छैन, त्यही होला।
दोस्रो पनि उहाँ नै।
दोस्रो पनि त्यही हो, तेस्रो पनि त्यही हो।
अब हेर्नु है त तपाईँको चाहिँ अब कतिको पुग्छ पुग्दैन है त गेस। सुरु गरिदिउँ है उहाँको सामान दिनुको लागि।
सामान दिउँ ल। ए यता यता अलिक यता बसिदिनु न, तपाईँ सामान ल्याइदिनु, तपाईँ सामान ल्याउँदै दिनु।
यता यता
के होला जस्तो लागिरहेछ अरे?
तपाईँले दिनमा पनि कल गर्नुभएको, म ड्युटीमा थिएँ त म बेलुकानिर आएर हेरेको यति कल आएको छ, के हो कस्तो मलाई थाहै भइरहेको छैन।
हजुर अँ,
सुरुमा
डर पनि लागिरहेको छ होला होइन?
अलिकति कस्तो लागिरहेछ, के हो के भइरहेछ।
ल
मलाई अब 5 वर्ष हुन लाग्यो दुबईमा, अब यस्तो त कोही साथी पनि छैन या कोही घरको मान्छे पनि छैन कि गिफ्ट पठाउँछ कि के सामान पठाउँछ।
हजुर।
म त अचम्म पऱ्यो, के हो के हो के हो, म लास्टै एकदम सोचमा डुब्यो, के हो के हो।
बा झुकाइ पो रहेछ कि होइन?
अब डाउट दिदीले भन्यो अब आकाश हो, अब DIP 2 मा बस्नुहुन्छ, कसलाई थाहा भयो कसलाई थाहा छैन। अब त्यस्तो माने साँच्चै हो कुनै केटी मान्छेसँग पनि म बोलेको छैन, मतलब त्यस्तो खास कोहीसँग त्यस्तो छैन के। त म सोचेँ को होला को होला को होला। म अहिले पनि सोधेको तिमीले हो तिमीले हो, एक्टिङ त राम्रो गरिरहेको।
उहाँले चाहिँ
नम्बरहरू ब्लक स्लक गरिदिनु मन लाग्यो नि तपाईँलाई?
न न न, अब त्यो उसले भन्यो अब हेर्नु, अनि ठिक छ हेरौँ।
मैले सुनेको थिएँ तपाईँले चाहिँ झन्डै ब्ल्याकमेल गरिरहेको थाहा चाहिँ के भने मैले उहाँलाई आइडिया दिएँ, तपाईँ यसो भन्नुहोस् आखिर तपाईँले जहाँ बोलाउनुहुन्छ त्यहीँ हामी आउने हो, त्यहाँबाट ढुक्कले आफ्नो ठाउँमा बोलाउनुहोस्, अनि त्यसपछि आफ्नो सामान छ भने लानुहोस् भनेर चाहिँ मैले सिकाइरहेको थिएँ उहाँलाई।
अझै सामान छ। राम्रो एक्टिङ गरिराख्नु भएको थियो हजुरको वाइफले राम्रो एक्टिङ गरिराख्नु भएको थियो।
तपाईँ बिसन्चो हुनुहुँदो रहेछ होइन, हामीलाई थाहा थिएन। उहाँको तर्फबाट यो चक्लेट्स पनि तपाईँको लागि है, चक्लेट्स पनि तपाईँको लागि।
बापरे बाप, मलाई कस्तो भइरहेछ।
कस्तो भइरहेछ?
अनि तपाईँको विशेष मान्छेले यसै हार्ट सेप चक्लेट त हुनै पऱ्यो तपाईँहरूको समुद्र मिठासको लागि है।
ए
त्यहाँ राख्दै गरौँ होला होइन, फुल चाहिँ राख्नुहोस्
हुन्छ, त्यहाँ
ल
है,
फुल राख्दै गर्नु ल।
हातमै समाएर राख,
यो पनि हजुरकै। तपाईँलाई कस्तो लागिरहेछ त?
मेरो हात कापिरहेछ।
कस्तो लागिरहेछ त? खोइ साँच्चै लागिरहेछ।
बिरामी भएको निको हुनुहुँदैछ जस्तो छ।
अलिकति बिरामी थिएँ आज, त्यही भएर आएर म मेडिकल गएको। अब त्यति बेला तपाईँसँग कुरा भयो त म त्यहीँको लोकेसन पठायो, त पछि रुममा आएर म यहाँको पठाइदिएको।
हजुरलाई यो पनि छ नाइकी फोर्स है, 43 साइजको व्हाइटमा छ।
आमामा
ल सुच्चे
खोलेर हेर्नुहोस् त सर, खोलेर हेर्नुहोस् त, साइज 43 को नाइकी फोर्स। खोलिदिउँ, तपाईँलाई म हेल्प गरौँ कि रुममै लगेर खोल्नुहुन्छ?
देखाइदिनु न डिजाइन, मनपर्छ मन पर्दैन सरलाई।
मनपर्छ मन पर्दैन। साइज 43 हो नि,
साइज त 43 हो। मलाई अब थाहा भइसक्यो त्यही हो। उसले हिजो नै सोधेको, हिजो अस्ति नै सोधेको, मेरो एड्रेस के के सोधिरहेको थियो मलाई।
कन्फर्म उहाँले नै हो।
अब उहाँले नै हो, अरू कोही छैन, हुँदैन,
अरू कोही केटीसँग चक्कर छैन?
छैन,
छैन, साँच्ची हो?
साँच्चै हो।
ए यतिको चाहिँ हुनु पर्यो है, छोरा मान्छे भएर लोयल हुनु पर्यो होइन दाइ?
तपाईँलाई यो नाइकीको एयरफोर्स।
अब हाम्रो सम्बन्ध पनि 4 वर्ष भयो। अब यसपालि गएर म बिहे गर्छु।
ए
तपाईँहरू अहिले अफरमा हुनुहुन्छ, अब चाहिँ गएर पक्का बिहे गर्ने?
अब नाम पनि भनिदिनु कसले पठाएको, एकचोटि त्यो अब सरप्राइज हट खलास गरिदिनु।
अह नभन्ने, अह नभन्ने
अब चलो ल, त्यही हो, मलाई थाहा छ।
नभन्ने। मन पऱ्यो सर उहाँको उपहार तपाईँलाई?
एकदम उसले जस्तो दियो पनि यसरी राख्छु एकदम मनमा, जस्तो दियो भने।
यो हजुरको म यो बक्समा एकछिन राखिराखेँ है, यो अहिले मिलाउँला सर। अब तपाईँलाई एकदम कसले होइन भइरहेछ होइन त?
किन दिदीले भनेको सेन्डर छैन, सेन्डर डिटेल भित्र छ। मैले सोचेको त्यो कोरियरमा त माथि नै टाँसेको हुन्छ, पठाउने मान्छेको नाम, आउने मान्छेको नाम।
अब यहाँ छ, यहाँ छ, यो यही हो, यही हो बक्स दाइ होइन, यो बक्सभित्र छ है सेन्डरको डिटेल्स।
अरे बाप रे बाप,
तपाईँले त अघि बक्स सक्सको कार्टुनको फोटोहरू पनि माग्नुभयो होइन उहाँ?
किनभने कोरियर आएपछि पार्सल आएपछि त माथि टाँसेको हुन्छ त्यो प्रिन्ट गरेर पेपरमा, सेन्डर डिटेल अनि रिसिभर डिटेल्स,
हजुर।
तर उहाँले पठाउनु भएको कार्टुनमा त त्यस्तो केही पनि छैन होइन
नाम, एड्रेस, नम्बर।
अब यो कार्टुनमा छ है त सेन्डरको डिटेल्स होइन राकेश सर? यहाँभित्र खाम छ, अब खाममा खोल्नुहुन्छ।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी शारजाबाट।
शारजाबाट?
हजुर हजुर।
अहिले शारजाबाट आउनुभयो? अनि के चाहिँ तपाईँहरूको कम्पनी हो कि के?
लास्टमा हामी भन्छौँ नि, अहिले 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 सोच्दै गर्नुहोस् के होला जस्तो लागिरहेछ।
अच्छा, तपाईँहरूको पसल छ यानि सरप्राइज दिनुहुन्छ?
सर है। यो हजुरको लागि
आमामा बर्थडे, त्यही हो, वही हो, बर्थडे त उसलाई नै थाहा छ। Baby I love you.
खुसी खुसी हुनुभयो सर,
आमामा के हेरेर थाहा भइसक्यो को छ।
मन पऱ्यो सर के को हजुरलाई?
एकदम
ह्याप्पी बर्थडे आकाश।
धन्यवाद धन्यवाद। अहिले 1 घन्टा बाँकी छ, 1.5 घन्टा।
होइन, नेपालको टाइमिङ अनुसार ठ्याक्कै यो भयो।
त्यो
उहाँको त्यो त तपाईँको प्यारो मान्छेको त फर्स्ट विस तपाईँलाई होइन त? आज सबभन्दा अगाडि विस उहाँकै भयो होइन त? ठ्याक्क नेपाली टाइम अनुसार
ल म खुब खुसी भएँ।
सिधै अहिले उदिहाल्नु त एकदमै एकदमै
अब मनको कुरा त्यही हो, अब यताउतिको के कुरा गर्ने, म तिमीलाई माया गर्छु त्यही हो बस।
ल अब फुल बोक्नुहोस् एकछिन, एकछिन त्यो फुल बोक्नुहोस्,
अब तपाईँ एकछिन फुल बोक्नुहोस्। सबभन्दा महत्त्वपूर्ण चिज उहाँले यो तपाईँलाई पढेर सुनाइदिनु भन्नुभएको छ।
खाम यहाँ छ।
तपाईँ फुल बोक्नुहोस् अनि तपाईँ उहाँको मेसेज सुन्नुहोस्। फुल हातमा दिनुहोस् न सर है।
तपाईँ पनि अलिकति जानु त अलिकति।
अरे भाइ भन्नु न, सर सर नभन्नु।
ए ठिकै छ। महत्त्वपूर्ण चाहिँ यो उहाँको फिलिङ्स, उहाँको शब्द पत्रमा कोरिएको छ नि, उहाँको भावना, त्यही भावनाले गर्दा त यो सबहरू भएको हो होइन। पढेर सुनाउँछु है त। डियर my love आकाश, मेरो प्यारो मायालु आकाश, आज पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। थाहा छैन अब हाम्रो भेट हुन्छ या हुँदैन, तर आशा छ हामी चाँडै भेट्नेछौँ। If you are my life forever, wish you all the best. I hope. Happy birthday to unexpected friend and my wonderful person. हामी फेसबुकको तर्फबाट भेट भएको जुन दिनदेखि अहिलेसम्म सही सलामत भगवानको आशीर्वादले 4 वर्षको अन्तरालसम्म हामी सँगै छौँ। 4 वर्ष भयो है। आशा छ कि अब हाम्रो सपना पुरा हुने बाचाका साथ भेट्नेछौँ। 4 वर्षसम्म चिनजान भए पनि सँगै भेट भएको छैन, तर तिमीलाई भेट्न नपाउनु यसले मन त घरिघरि धेरै नै दुख्छ।
तर यो दूरीले कहिले माया के र विश्वासमा भने कमी आएको छैन र नआओस् पनि। म तिमीलाई गुमाउन सक्दिनँ र तिमी बिना संसार अधुरो लाग्छ। म तिमीलाई शब्दले भन्दा धेरै माया गर्छु, धेरै याद गर्छु र सधैँ प्रतीक्षा गरिरहेकी हुनेछु। Happy birthday my hubby. When you are not there around me, I feel so gloomy as can be. You are my light in the dark. You add a spark in my dull world. Baby, I love you so much. Wish you very happy birthday. Wish you a lovely day. Your sincerely. नाम लिँदैन
पर्दैन, अब नाम लिनु पर्दैन, म बुझिसकेँ।
बुझ्नुभयो नि यो मिठो उहाँको भावना। अघि हाँस्दै हुन्थ्यो सर, फेरि अहिले रुनु भएको छ।
यो खुसीको आँसु थोरै आउनुपर्छ, थोरै त आउनुपर्छ। अब यति त स्ट्रङ छु, बाबा हराएको मान्छे, अब आमा छ घरमा, अरू कोही दाजुभाइ दिदीबहिनी छैन। अब त्यो नै हो मेरो संसार। अब के भनौँ न, अब माया गाँसेको ऊ मेरो जीवनसाथीले पनि धेरै दुःख गर्नुभयो जीवनमा। ऊ पनि एउटा नानीको आमा हुनुहुन्छ अनि बुझ्छ कस्तो छ संसार। त अब माया भएको अब त्यही आशामा छु, भेट्छु, सँगै बस्छु, बिहे गर्छु, मैले हात समाएको छु, बस त्यही हो। खुसी राख्छु उसलाई, सम्मान दिन्छु। मैले पैसाको सम्पत्तिको केही आश पनि गरेको छैन, मलाई पनि चाहिन्न। जे गर्छु म आफ्नो रगतले पसिनाले कमाएर दिन्छु। ऊ पनि दुःख गरिरहेछ विदेशमा। अनि तिमीलाई म धेरै माया गर्छु बाबु, मेरो प्यारी खुयु, तामाङ भाषामा खुयु भन्छ बुढीलाई। भेट्छु हामी, I'm coming soon.
तपाईँको यो आँसु देखेर एकदमै है लाग्यो। तपाईँहरूको यो माया, तपाईँहरूको यो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्। चाँडै नै तपाईँहरू चाहिँ
उसले पनि मेरो दुःखहरू बुझ्छ, कति सङ्घर्ष हुन्छ, त्यो पनि दुःख गरेको मान्छे हो नि। त्यही भएर अब हामी एकअर्कालाई बुझ्छु।
उहाँले धेरै माया गर्नुहुँदो रहेछ, तर मैले अहिले आएर देखेँ तपाईँ पनि त्यत्तिकै धेरै माया गर्नुहुँदो रहेछ।
मेरो पनि त्यो खासमा केही रङ रूप त्यस्तो छैन, तर उसले चाहिँ मलाई मेरो हात समातेको। जहिले म आफूलाई नचिन्ने, मेरो आफ्नो भन्नेपछि कोही थिएन या म आफूलाई गुमाइसकेको थिएँ, त्यति बेला उसले मलाई विश्वास गर्यो, मेरो हात समाएको अनि मलाई पनि आँट दिएको कि तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ, संसारमा म छु। अनि यो शब्दको लागि म धेरै धेरै धन्यवाद गर्दैछु तिमीलाई बुढी। बिहे भएको छैन तब पनि बुढी नै मान्छु। अनि हामी भेट्नेछौँ अनि सधैँभरिको लागि सँगै बस्नेछौँ। I love you बुढी।
साँच्चै नै कस्तो हुन्छ भन्दाखेरि एक्लो भइरहेको बेला जब आँट पाउँछौँ नि हामी छोरा मान्छेले, धेरै परिवर्तन आउँछ, हामी धेरै गर्न सक्छौँ है। यस्तो मान्छे तपाईँहरूलाई भेटेर एकदम खुसी। आज तपाईँहरूको यो खुसीको माहौलमा चाहिँ हामी पनि यसरी पार्टिसिपेट हुनु पाउँदा हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ। तपाईँहरू जस्तो एउटा रियल, एउटा जेन्युन, एउटा सच्चा दिलवाला मान्छेहरूसँग भेट्न हामीलाई एकदमै धेरै खुसी लाग्छ।
उसले पनि भन्छ मलाई मेरोमा के छ, म एउटा नानीको आमा छु, तर म पनि बाबा गुमाएको मान्छे हो त मलाई थाहा हुन्छ त्यो एउटा बच्चालाई बाबा बिना जिन्दगी कस्तो हुन्छ। अनि उसलाई म आफ्नो नाम दिन्छु, माया गर्छु, त्यो नारीलाई सम्मान दिन्छु जिन्दगीभरि। अरू मलाई सायद लाग्छ अरू नारीलाई केही चाहिन्न एउटा सम्मान माया भन्दा।
एकदमै एकदमै केयर,
पैसा त 2 रुपियाँमा नि जिन्दगी कट्छ, लाखौँ रुपियाँ करोडौँ रुपियाँमा नि कट्छ। बस यति हो।
छोरी मान्छेलाई साथ, माया, सम्मान यही त हो नि सर है सर। एकदम खुसी लागेको छ उहाँलाई। अब तपाईँहरूको एउटा यो एल्बम, एउटा रेकर्ड, एउटा उहाँलाई मेसेज दिनुहोस् त सर, के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई?
एउटा तिमीले यति गिफ्टहरू पठाउनु भएको, मलाई सरप्राइज दियो, म त खुसी छु। तर सबैभन्दा नि इम्पोर्टेन्ट भनेको तिम्रो योमा बसेको छ। म मेरो आखिरी सास, म मरुन्जेलसम्म यो चिठी, यो कागजको पाना तिम्रो हातबाट छोएको, तिम्रो कलमबाट छोएको यो कागजले म सधैँभरि आफ्नो मुटुमा समाएर राख्छु बुढी। म धेरै तिमीलाई माया गर्छु, सम्मान गर्छु। यति नै भन्न चाहन्छु। हामी बस्छौँ, तिम्रो लागि मेरो मनभित्र धेरै सम्मान छ, धेरै माया छ, त्योभन्दा त्यो बाहेक अरू केही छैन। लट्स अफ लभ बुढी, thank you very much.
हजुर आज बिरामी पनि हुनुहुन्थ्यो है,
थोरै बिरामी थिए।
अब खुसीले ठिक भए जस्तो हुनुभयो होला होइन?
अहिले अब सायद दबाईले भन्दाखेरि पनि अब उहाँको मायाले तपाईँ अब छिट्टै निको हुन्छ जस्तो लाग्यो मलाई चाहिँ है।
दबाई चाहिँदैन।
कस्तो फिल भयो, एउटा जुन भित्र एउटा तरङ्ग ल्यायो नि खुसीको, त्यसले हामीलाई हेल्थ पनि राम्रो बनाउँछ क्या, मेन्टली फिजिकली पनि क्या।
हो, यहाँ विदेशमा मान्छे एक्लै बस्छ, काम गर्छ दिनभरि, बिहानदेखि रात्रिसम्म केही हुँदैन। अब आफ्नो मान्छे नै हो जसको लागि अगाडि बढ्ने, जिउने, यही हो।
सरले अघि सोध्नुभयो हामीलाई प्रश्न, हामी चाहिँ कनेक्टिङ हार्ट भनेर चिनिन्छौँ, हामी चाहिँ टिकटक र युट्युबमा छौँ सर है।
अच्छा,
अनि हामी चाहिँ यसरी नै परदेशमा रहनुभएका जो आफ्नो माटो छोडेर आफ्नो देश छोडेर यहाँनिर एक्लो जीवनयापन गरिराख्नु भएको छ, कहिलेकाहीँ कम्पनीको टर्चरहरू अनि आफ्नो सर्कलहरू सबै साथी भनाउँदा नामका मात्रै तर खुट्टा तान्नेहरू होइन बस्दैन।
त्यसमा मेन्टल अवस्था पनि राम्रो बस्दैन, हुँदैन।
र त्यति बेला त्यो अवस्थामा चाहिँ उहाँहरूलाई पोजिटिभ एनर्जी चाहिन्छ भनेर चाहिँ एउटा सरप्राइज दिउँ, ताकि आफ्नो महत्त्व फिल होस्, केही खुसी होस् र पोजिटिभ एनर्जी आएर उहाँले राम्रो गर्न सकौँ भनेर हामीले चाहिँ यो गर्छौँ सरप्राइज। अनि लङ डिस्टेन्समा बस्नुभएकोको लागि चाहिँ यसरी नै मायाहरू चाहिँ ल्याइदिने हामी पुलको काम गर्छौँ सर है। अनि धेरैले हामीलाई माया पनि गर्नुभएको छ, आशीर्वाद पनि दिनुभएको छ है, एउटा राम्रो काम गरिरहेको छौ भनेर। अनि यो चाहिँ अब तपाईँहरूलाई भन्नुपर्छ हामीले, तपाईँहरूले चाहनुभयो भने यो चाहिँ हाम्रो टिकटक र युट्युब पेजमा हामी हाल्छौँ, तर तपाईँहरूले चाहनुहुन्न भने चाहिँ तपाईँहरूले प्राइभेटली, किनभने हामी प्राइभेसीलाई रेस्पेक्ट गर्छौँ र तपाईँहरूलाई हामी वाट्सएपमा पठाइदिन्छौँ। तपाईँ के चाहनुहुन्छ?
हाल्नु सक्नुहुन्छ, केही छैन।
पक्का?
अनि त्यो अलिअलि कुराहरू जुन मैले भने नानीको आमा, त्यो धेरै मान्छेलाई मन परिरहेको छैन होला, मन पर्दैन होला।
त्यो चाहिँ कट गर्नु।
बाकी त्यो थोरै काटेर
तर त्यो चाहिँ एउटा उदाहरणीय कुरा हो क्या, जस्तो कि तपाईँले भन्नुभयो नि झन् लाइक अहिले धेरैजना अब डिभोर्स पनि भइसकेको केसेसहरू धेरै नै छ होइन, ट्रेन्ड जस्तै नै पनि छ। तर पनि जुन तपाईँले भन्नुभयो नि तपाईँले भएको कुरा, अब म बिना बाउ हुर्केको होइन, अब बाबा बिना कस्तो हुन्छ म नाम दिन चाहन्छु भन्ने त्यो एउटा पोजिटिभ पोइन्ट हो नि त।
अन्त यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि यो संसारमा कुनै पनि तपाईँ जे गर्नुहोस्, राम्रो देख्ने राम्रो देख्छ, खोट लाउनेले खोटै होइन। तर तपाईँ वास्तवमा एउटा यस्तो उदाहरण हुनुहुन्छ नि, तपाईँले सिर्फ माया हेर्नुभयो होइन, उहाँलाई तपाईँले सम्मान गर्नुभएको छ, तपाईँले माया गर्नुभएको छ होइन, स्वीकार्नु भएको छ, एकदमै त्यो ठुलो कुरो हो। तर त्यो उयो गरौँ।
टिकटकमा धेरै एउटा कुरा चाहिँ हेरेको सुनेको मैले, एउटा कुरा चाहिँ त्यही हो कि मान्छेलाई चिन्नु छ भने अप्ठ्यारोमा,
यस करेक्ट।
हो।
अनि मान्छेलाई हात समात्न छ भने, साथ दिन छ भने अप्ठ्यारोमा, खुसीमा त सबै संसार हुन्छ। आफ्नो अप्ठ्यारोमा जसले आफ्नो सम्झिन्छ मनबाट वही नै हुन्छ।
एकदम।
तपाईँको यो शब्दहरू यो हामी टिकटकमा युट्युबमा निकाल्दैछौँ सर, सायद धेरैलाई।
म त्यसो भए यो भिडियो हाल्नुहुन्छ भने म एउटा मेसेज दिन्छु पुरा संसारलाई,
हजुर,
हस् ल।
प्लिज प्लिज प्लिज।
एउटा सानो मेसेज कि तपाईँहरू विदेशमा बसेर मैले हेरेको जुन तपाईँहरू कोही पनि हेर्दै हुनुहुन्छ भने कोही पनि यो कुरा मेरो कुरालाई नराम्रो नमान्नु, तर एउटा कुरा के भन्न चाहन्छु भने अब कसैको बिहे भएको कि भएको छैन, कोही सम्बन्धमा छ, रिलेसनसिपमा छ, 8 वर्ष 10 वर्ष 6 वर्ष 1 वर्ष 6 महिना, या बिहे भएको नयाँ पुरानो जति भयो नि जे भयो नि, विदेशमा आएपछि मान्छेको मन परिवर्तन हुन्छ। अब मान्छे बिहे गरेको मान्छे पनि अरू केटासँग अरू केटीसँग हिँड्छ, अलिकति लाज मान्नु आफ्नो मनभित्र, जुन मान्छेलाई वाचा गरेको, जुन मान्छेसँग माया गरेको त्यसको मुहार मात्रै राख्नु यो मनभित्र, अरू केही नगर्नु। एउटा मान्छेकै भएर जिउनु, एउटा मान्छेको सँगै मर्नु, यति नै भन्न चाहन्छु। Be loyal please.
हस्।
हजुर, एकदमै राम्रो म्यासेज छ।
अनि माया भएपछि फेरि तपाईँहरू आफ्नो वासनाको लागि कसैलाई युज गरेको या केही पनि एउटा, म त्यस्तो मलाई ओपनली अलिकति हाम्रो युथको भाषामै भनेको, म नै युथै हो, त्यस्तो एउटा आमा बच्चाको आमा छ, त्योसँग 2 दिन हिँडेको फेरि साथ छोडिदिएको, त्यस्तो नगर्नु। माया गर्नु छैन भने कसैको हात नसमात्नु, कोहीसँग वाचा नगर्नु प्लिज, यति भन्न चाहन्छु। किनभने मुटु अनि मन टुटेपछि होइन आवाज हुँदैन, काँच जस्तो आवाज हुन्छ, तर मन मुटु टुटेपछि आवाज हुँदैन, धेरै दुख्छ। पेन is के भन्ने इन्फाइनाइट, भने एन्डलेस पेन हुन्छ। हस्, यति नै हो, धन्यवाद।
Thank you so much sir, thank you so much.
हस् त, thank you sir.
ल हामीहरू तपाईँहरूको उसमा राख्छौँ, तपाईँलाई हामी हाम्रो युट्युब र टिकटकको वाट्सएपमा लिङ्क पठाइदिन्छौँ है।
ल ल ल, हुन्छ सर,
ल तपाईँहरूलाई
ल हजुरलाई नि
धन्यवाद।
एकदम धेरै खुसी लाग्यो,
हाम्रो तर्फबाट नि ह्याप्पी बर्थडे टु you है।
म धेरै खुसी छु तपाईँहरू आउनुभयो अनि यति पुऱ्याइदिनु भयो।
हामी पनि धेरै खुसी छौँ। तपाईँहरूलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। यो आउने वर्ष तपाईँको फलोस् फुलोस्, राम्रो होस्, सफलता पाउँ तपाईँले, अनि साथसाथै तपाईँको सम्बन्ध एकदम प्रगाढ बनेर जाओस्, अनि चाँडै नै तपाईँहरू वैवाहिक गठबन्धनमा भएको सुन्न पाऊँ। हाम्रो कामना, हाम्रो प्रार्थना।
बस यति नै आशीर्वाद गर्नु।
हस्
म तपाईँको यो
ल तपाईँ सबैलाई
हवस्
झोलामा राखिदिन्छु ल।
गड ब्लेस you.
हस् हस् हुन्छ हस् ल thank you है हजुरलाई एकदम ह्याप्पी बर्थडे टु you.
ल ल
अब त ठिक हुनुभयो अलिकति,
ल, एकदम मन एकदम खुसी छ।
मन खुसी छ। ल